वर्षसम्म अब कपाल पालेँ अनि फेरि पनि यो गर्मीले चाहिँ काट काट भन्यो कि, अनि काट्नु पर्ने बाध्यता जस्तै भनौँ न, गर्मीमा यस्तो पसिना आएर अनि फेरि लामो कपालले स्याहार्न गाह्रो पऱ्यो कि, अनि फेरि पनि म काट्न आएको। लोचनले त अस्तिबाट काट्नु काट्नु भन्दै थियो कि, पाल्नु पऱ्यो भनेको। यो झापाको गर्मीमा चाहिँ नसकिने रहेछ, यति लामो भएको छ। अनि मेरो कपाल फेरि गह्रौँ छ, छिट्टो बढ्छ क्या। अनि अब पछि पाल्नु मन लाग्यो भने पाल्नु पऱ्यो। अहिले कामकाजीको लागि चाहिँ छोटो कपालै ठिक रहेछ भन्ने कुरो रियलाइज गरेँ क्या। अनि काट्नु पऱ्यो भनेर आज चाहिँ पुरै लु म काट्छु भनेर नि आएको छु। पहिला काटेकोमै अनि साह्रै छोटो चाहिँ होइन, अनि यति यति यतिको चाहिँ बनाउनु पऱ्यो, साह्रै छोटो बाँध्न मिल्ने टाइपको। अनि अहिले त यति लामो भएको छ नि, यस्तो छ। अनि अब भित्र पस्दैछु म।
सुत्यो कि सुत्यो, अलिअलि सुत्यो अनि अहिले बस्नु त बस्नु कि अहिले बस्नु सक्दिनँ, धेरै तातो भयो, बस्नु डर छ।
चाहिँ यस्तो हो। फाइनल्ली आज कपाल काटियो। अनि अलिक अब हल्का हुन्छ क्या यति भएपछि, यतिको छोटो भएपछि। मेरो कपाल चाहिँ फेरि गह्रौँ खाले छ। अनि अब यस्तो यो टाउको दुख्ने समस्या, अनि त्यही माथि गर्मीमा चाहिँ अनि यस्तो पहिले त्यस्तो थियो नि त, त्यति छोटो त छैन नि।
त्यतिको छ छैन।
मलाई छोटो बनाउनु मन लागेको थिएन, बाँध्नु चाहिँ होस् क्या, पहिले त बाँध्न पनि हुन्थेन क्या, त्यतिको पो बनाएको थिएँ योचोटि चाहिँ। अनि बाँध्न मिल्ने टाइपको अनि यतिको बनाएको छु। बाक्लो पनि कपाल भएको हुनाले
हेरेबिलले बाँध्नु
यस्तो गाह्रो भएको थियो।
हेरेबिलले बाँध्नु।
माथि त अनि कहाँ छोटो छैन नि त, एउटै लेभलको छ। यो पछाडि नै हो यस्तो घाँटीमा तातो हुने भनेको। लोचनले चाहिँ अस्तिबाट छेट्टै काट छेट्टै काट भन्दा काट्दिनँ पाल्छु मेरो मर्जी भनेको। अनि यो आज चाहिँ काटिदिएँ। अनि हल्का क्या, अब चाहिँ हल्का भयो, मलाई गाह्रो हुँदैन होला भन्ने हो। तर यो कामकाजीहरूलाई चाहिँ नि लामो कपाल चाहिँ बसी खान यतिकै बस्नको लागि मात्रै लामो कपाल पाल्छु होइन, राम्री बन्छु भन्ने त हो के।
यहाँभित्रै राख्नुपर्छ बाइक
हाम्रो जस्तो कामकाजीको लागि चाहिँ छोटो कपाल होइन, बाँध्ने, उल्टाउनु पनि होइन, उल्टाउनु पनि त्यो गह्रौँ हुन्छ, यसरी बाँध्ने हो, पसिना बगाउने हो, काम गर्ने हो। अनि अब हाम्रो ब्याङ्कतिर काम छ, अब ब्याङ्कतिर लागेको। गर्मी भयो, गर्मी भयो, गर्मी भयो रे, बाँधिदिएको क्या कस्तो कति चाहिँ गर्मी। आज बजार किन भिडभाड छ भनेको त बिउँदोबार रहेछ के।
किन म भन्दा
अनि यहाँनिर अब धेरै जसो कपडा पसलहरूतिर भन्दा पनि सब्जी मन्डीतिर चाहिँ भिडभाड हुन्छ। अनि उतातिर चाहिँ भिडभाड थियो। अनि म चाहिँ यहाँ भ्लग गर्नु पनि पो बिर्सेको रहेछु हौ। हामी चाहिँ अघि नै होटेल पुगेर अनि फेरि पनि अनि यो अत्याधिक गर्मी छ नि त, अनि यसो यहाँनिर हाम्रो फेन बनाउन दिएको थियौँ। अनि त्यो फेनलाई लिन आएको। फेरि खतरा छ नि हौ, एसी जतिकै हावा फाल्छ हाम्रो हेलिकप्टर। खतरा आवाज पनि जान्छ, खतरा छ। अनि त्यो चाहिँ लिन आएको, खोइ के भएर। अनि पोहोरको साल जाडो महिना लागिहाल्यो, अनि यतिकै बनाएको थिएन कि, अनि बनायो अस्ति बनिसक्यो भन्नुहुँदै थियो दाजुले। अनि यहाँ दाजुकोमा आएको छौँ, कम्पनीमा गएको छ भन्नुहुँदै थियो।
एसी बेचेको बेचेकै छ दाजुले। एसी बेचेको।
अनि अब गर्मी बढ्छ भनेर अब सबै यहाँ दमक नगरपालिकामा चाहिँ अनि अत्याधिक गर्मी भएको कारणले नगरपालिकाले के भनिसक्यो भने हाम्रो यो शैक्षिक संस्थाहरू विशेष त अब बालबालिका केटाकेटीहरूलाई गाह्रो हुन्छ भनेर अनि छुट्टी गराउनु भनेर अब नोटिस निकालिसकेको हुनाले अनि हाम्रो पनि अब स्कुल छुट्टी 29 र 30 गते बिहिबार र शुक्रबार अब छुट्टी पनि अब भइसकेको छ। अनि अब त्यही हामीले पनि नोटिस निकाल्यौँ अब नगरपालिकाको निर्णय बमोजिम।
अनि हेर्नु न अहिले पानी पर्ला जस्तो भइरहेछ, फाटाफुटी भइराखेको छ। अनि पर्यो भने चाहिँ खतरै गरी पानी पर्छ होला, अनि परेन भने अब यत्तिकै हुन्छ कि के गर्ने गर्ने भयो। अनि हिजो अघि अब दिउँसोसम्म अनि हिजो अस्तिको दिन 3 दिन चाहिँ एकदमै अत्याधिक गर्मी भएको थियो। अनि त्यो गर्मीमा चाहिँ अब सासै फेर्न नसक्ने टाइपले क्या अत्याधिकै गर्मी भएको थियो। त्यो भएको हुनाले पनि अनि अब छुट्टी गर्नुपर्ने अवस्थै थियो। अनि अब त्यही भएर सबै अब प्यारेन्ट्सहरूलाई पनि अब त्यही जानकारी गराएको हो। अनि तर आज वेदर यस्तो चेन्ज भइदियो। अनि अब के हुन्छ हेर्दै जाउँ, पानी पर्न सक्छ कि पर्दैन, पर्ला पर्ला जस्तो भएर खोइ पर्दैन, नपर्न पनि सक्छ। हामी चाहिँ यहाँ अघि नै यहाँ होटलमा आइसकेको छौँ अनि आफ्नो काम कार्यहरू गरिरहेको छौँ। शीतल शीतल भएर आएछ। यो हावाहरू चाहिँ हिजो अस्तितिर कहाँ गएको थियो होला, अनि अब थिएन। अनि अहिले चाहिँ हावा पनि चलिरहेछ, पानी पनि पर्ला जस्तो छ। तर पाहाडतिर चाहिँ पानी परिरहेको छ अरे, अनि त्यही भएर शीतलै होला। अनि हामी चाहिँ बिजुली चम्किराखेको छ सायु। अनि यस्तै हो गाइस, के गर्नु, घरि घाम घरि पानी घरि चिसो घरि तातो यस्तै छ। अनि अहिले चाहिँ म दोकान जान लागेको सामान लिनलाई। अनि भोक पनि लाग्यो, खाजा खानु पर्ने। अघि त्यो अति नै गर्मी भएर खाना पनि रुचेन क्या। अनि अहिले चाहिँ पुरा भोक लागिराखेको छ। अनि अब खोइ के बनाउँछु, खाजा बनाउँछु, हेर्दै गर्नु होला मेरो भिडियो। पानी पनि पर्न थाल्यो, मैले खाजा पनि बनाइसकेँ।
मम्मी आज मेरो जिब्रो
अनि यहाँनिर सुकुटी चाउमिन बनाएँ, छिटो छिटो चाउचाउ सुकुटी चाउमिन। पानी पनि पर्न थाल्यो, अचम्म लागिरहेको छ। 3 दिन चाहिँ घामले पुरा सेकायो, अनि छुट्टी पनि भयो, स्कुल पनि छुट्टी पायो।
झन् तर स्कुल त छुट्टी
तिमीहरूलाई त मजा होइन। अनि तर
डेमा पनि आउनुभयो।
छुट्टी भयो, म चाहिँ यहाँनिर खाजा खाइदिएँ, शीतल भयो क्या अहिले चाहिँ।
माइजू माइजू
मलाई चाहिँ मारेको नि हौ अब। सुकुटी चाउमिन यो चाहिँ सलादमा मुला मनपर्छ मलाई। अरूले चाहिँ मुला खाएर घ्याउ आउँछ कि भनेर खाँदैन कि, मलाई त्यसो पनि हुँदैन, मलाई मुला मनपर्छ सलादमा। कागती खानु नखानु त
क्वेसन त स्कुलमै गएर सोध्नु भएको छ, एन्सर चाहिँ घरमा गर्नु भएको छ।
पुरै
क्वेसन चाहिँ ऊ क ख गर्नु।
तेरो ह्यान्डराइटिङ राम्रो ह्यान्डराइटिङ लेख्छ।
कागती खान मन लाग्यो तर के गर्नु, जिब्रोमा घाउ छ।
कागती नखाएर चाहिँ त्यस्तो भएको चाट छोरी गर्दा। हिजो तैँले धेरै पानीपुरी खाएर पिन्सेको हो।
पुरै फोका फोका निक्लेको छ।
मामुको के नयाँ देख्दै छैनस्?
ए कपाल
बाबा छोराले काट्नु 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 भनेको,
ए मैले काट्नु भनेको छुइनँ है।
तैँले काट्नु भन्दैस्।
पहिला मात्रै भनेको थियो, आजकल त काट्नु भनेकै छैन।
जे भने पनि पहिला भनेको छु।
पहिला त तपाईँको त पुरै लामो कपाल थियो, काटेर झन् छोटो छोटो हुँदै जाँदै। मेरो त एक वर्षमा त 10-20।
आइ बिस्तारै आया खोले को छ
लामो हुन्छ कि छोटो हुन्छ?
बाँधेर यस्तो डब्बा छ है। ए यहाँको झापाको गर्मीमा क्या नगरी बस्छ।
गर्मी न गर्मी, अब त चिन्डे मात्रै बन्नु मन लाग्दैछ,
तेरो काम छैन भने खुल्न पानी लगा त एकचोटि।
टक्लु बन्नु मन लाग्यो गर्मीले।
खुल्न पानी लगान।
तक्लु बन्ने मन लाग्यो, उसो कपाल काट्नु गयो भने काट्नै मान्दैन यसले।
टक्लु बन्नु मन लाग्यो। अनि पहिला यहाँसम्म पुगाएको थिएँ, फेरि काटियो।
नाटक नगरी खानु गम्ती गर्नु।
पिहलले के निस्क्यो हौ यो? ए कति पिरो लगाइदिएको होला आफूले खाने जस्तो।
नाटक नगर्नु है तिमी, म दिए पो।
जे मुखमा लगाइरहनु
पिरो लगाएर
पिरो रसमान्छे खुमला। मैले त पिरै खाएको
भइहाल्छ।
खानै मन लाग्दैन मलाई पिरो अमिलो।
नाटकीहरू मात्रै छ हौ सबै। पिरो न पिरो करेन्टको मसला हालिदिएर हौ। यो यिनीहरू पुछ्नु है, कसले यो छराउनु लाग्यो यो पुछ्नेले पुछ्नेले।
गुम्बाको भाँडोमा बाटोबाट मैले पानी लगाएँ।
यो पनि नानी पुऱ्याए। मेरो चाउचाउ खाइदियो कि लोचनले, अनि म अगाइना हो बिस्कुट खाँदैछु। बिस्कुट छ, बिस्कुट खानु पर्यो। म अगाइना मेरो किन खाइदिनु? किन यो खान्छ
के भन्यो?
अगाइना म मेरो खाइदिएर।
फेरि मम्मीको बिस्कुट खाएर आउनु पर्यो।
त्यही त नि बच्चा जस्तो नि। अर्कोपल्ट काम गर्नुपर्छ। फुलमा पानी लाग्दैछ खालु। म चाहिँ खाँदैछु, म चाहिँ बेबी हो।
लेबर किन्नु बिर्स्यो है।
हो छोरालाई यहाँ होमवर्क सिकाउनु पर्ने, खाँदै सिकाउँदैछु हौ म। बिचरा यति छोटो भएको, मेरो कपाल यति लामो थियो क्या। अनि यो भाइले त अनि ए यति यो जति छ नि यतिकै थियो होला, कि योभन्दा अलि लामो थियो, राखिदिएको क्या, बिक्री हुन्छ अरे। अनि अब त्यसको त लामो कपाल बिचरा मेरो कपाल अब कसले लगाउँछ। नानी करेन्ट लाग्छ, नभएको नगरे। पानी त हल्का परेकै हो, अनि हावा चाहिँ मजाले मिठो चलिराखेको छ। म चाहिँ यहाँ हावा खानलाई नै बाहिर आएको क्या। अनि त्यो गर्मीमा बस्ने बानी भयो कि क्या हो पुरा। अनि अहिले जब शीतल भयो, म चाहिँ यहाँ हातखुट्टा रहेर कस्तो के आज खासै गलिएको छैन र पनि हातखुट्टा गलेर कस्तो धेरै काम गरेर त्यो थाकिन्छ नि, त्यस्तो भइराखेको छ क्या। अन्त काम गर्दा पनि के के त्यो चिप्लिजाने हुने, हात काट्ने के के भएर यहाँ यस्तो भइरहेको छ। त्यो गर्मीमा बस्ने बानी भएर होला जस्तो छ, लोदर लागेको जस्तो छ। अनि हावा चाहिँ मिठो चलिराखेको छ हाम्रो दमकतिर, यस्तो छ। बिजुली चम्किँदैछ, पातहरू हल्लेपछि थाहा हुन्छ क्या कतिको हावा चल्दैछ भनेर। यहाँ मलाई त त्यो काँडा उम्रिँदैछ क्या, अलिकति त्यो जाडो चिसो भयो भने चाहिँ मेरो चाहिँ यो हाततिर क्या काँडा उम्रिन्छ। अनि शीतल छ आजको वेदर। भोलि र पर्सि अब हाम्रो स्कुल छुट्टी छ, अनि अब छुट्टी भइहाल्यो, अब के गर्नु, अब छुट्टी मनाउनु त होला नि। अब यस्तै छ, पानी अब ठुलो राति पर्ने सम्भावना पनि छ। चिसो, एकदम चिसो हावा छ क्या। अहिले पनि यो के भन्छ पश्चिमबाट के चिसो हावा आउँदैछ, उत्तर पूर्व भन्दा पनि पश्चिमबाट। अस्ति पनि पश्चिम दक्षिणबाट हावाहुरी आएर काम बिगारेको थियो। हाम्रो घरको त्यो जिप्समबाट पनि पानी छिरेर जिप्सममा पनि असर गरेको छ। फेरि पनि त्यस्तै डोरियो भने त गाह्रो पर्छ। अनि सो अब खान्ते पिन्ते त पकाउनु होला। मलाई चाहिँ यहाँ खानु पनि मन छैन। अघि नै त्यो खाजाहरू खाइयो नि, अनि अघाएर पनि होला, अनि कस्तो कस्तो भयो बिसन्चो जस्तो भइराखेको छ क्या। अनि अब केटाकेटीलाई त पकाइदिनु पऱ्यो। अनि सो म अब खानाहरू बनाउँछु, कस्टमरहरू हुनुहुन्छ। अनि यहाँनिर हाम्रो दाजुभाइहरू काम गर्दैछन्। अब यस्तै हो, म नि खाना पकाउँछु भन्दै थिएँ। अनि यस्तो त्यो जिउ गलेको जस्तो भएर गरेर ढल्केको त एकछिन एक चरण त निदाएछु। अनि यहाँ मास्टर साहबले अघि बनाएर पनि खानुहुँदैछ। म चाहिँ केही पनि नखाने, पानी मात्रै खान्छु भनेको, केही पनि खानु मन लागेको छैन क्या। मलाई कहिलेकाहीँ महिनामा त्यस्तो हुन्छ, केही खानु मन लाग्दैन, गन्धे लागेको जस्तो हुन्छ, त्यस्तो के के हुन्छ। केही खानु मन लागेको छैन। भरे भोक लाग्यो भने के के खान्छु, अहिले चाहिँ नखानु पऱ्यो, पानी खान्छु बस्छु। आज वेदर एकदमै राम्रो छ, शीतल छ। हल्का सिमसिम सिमसिम अझै पनि पानी परिरहेको छ। अनि अब शीतल हुन्छ, हिजोको जस्तो छटपटी हुँदैन सुत्दा पनि। त्यही हो, चिसो भए पनि चिसो पानी चाहिँ खानुपर्ने हुन्छ। चिसै पानीले सन्चो गर्छ। मलाई त्यो रुगामार्गी लागेको त्यस्तो ज्वरो आएको होइन कि, जिउ मात्रै त्यो जोर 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 हड्डी हड्डी दुखेको जस्तो त्यस्तो टाइपको भइरहेको छ क्या, थकान महसुस भएको त्यस्तो मात्रै हो। हुन्छ, चिसो पानी चाहिँ खानुपर्छ। के छ आज तपाईँहरूको खानामा? अन्डा चाउचाउ। बिचराहरू मैले भात नपकाइदिँदा यसो बनाएर खान्छ है। यहाँ हेर, बाबाको यता छोराको, अनि यो बासी भात हिजोको गुन्द्रुकहरू खाइरहेको छ क्या। रुचेन र मासु अब फेरि खानु नि। अनि फेरि पानी पर्नु थाल्यो है, परेको होइन छिटायो, परेको त खतरा पर्ने हो, छिटाउँदैछ। तर यत्तिको वेदरै ठिक हुन्छ क्या, डर पनि हुँदैन, शीतल हुन्छ होइन, पहाडमा बसेको जस्तो महसुस भइराखेको छ। काँडा के हौ के भइरहेछ नि, दामी वेदर भयो है आज चाहिँ। अघि पानी अलिअलि छिटाएर त अनि यो भुइँ त भिजेको छैन, अनि आज चाहिँ रातभरि पर्छ जस्तो छ। अब यस्तो आइसकेपछि खानुपर्ने हुन्छ।
आएको छ त बाहिर बेच्न आँटेको छ।
ए नयाँ होइन होला। होला। मेरो नानी प्लेटले न म त्यहाँ गरिदिन्छु, अनि यहाँ बसेर चिल भएर खाऊ न। खोइ चेयर्स हानौँ न कान्छा।
बुझेनौ सानै मन रोयो धर।
लोइ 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 आफ्नै।
आमा म कति ठुल्ठुलो ल्या, यो त सक्दिनँ त नि म त।
अनि विङ्स, अनि सिँगै विङ्स किन खाँदैनस् हौ?
मै।
अहिले जो चाहिँ यङ चाहिँ यस्तो ठाउँमै
म त अगाएपछि त लास्ट है
त्योभन्दा धेरै त छैन होला। होइन, अब नखानु थियो, अगाडि आइसकेपछि खानु त होला नि। म खासमा केही खाँदिनँ भनेर बस्यो, के खाने के खाने सोधिराख्ने अरे हो। अनि मलाई यो खानु मन छ,
मात्रै भनेको होइन,
स्पाइसी चिकन मात्रै भनेको, साँच्चीकै आएको
जङ्गिहाल्यो नि त।
यतिको चाहिँ हुनुपर्छ।
बुढीको लागि यति त गरि नै हाल्छ नि,
अन्त यतिको चाहिँ बुढा भएपछि हुनुपर्छ ल, राम्रो हो।
गरिदिइहाल्ने म त। मेरो प्राणै चाहिन्छ भने म दिइहाल्छु।
वाह वाह वाह, बिल्ला हानेको होइन ल।
साँच्ची हो, मागी मात्रै हेर न,
हो त अनि कहाँ प्राण त माग्नु।
अरूले पनि माग्दा हुन्छ।
हो
अम्बो के अरे
केटाले केटीले
कसले?
अब त्यो चाहिँ छुट्याउनु पर्छ।
यहाँदेखि हेर्दैछ नि उतापट्टि,
लास्टमा त अनि छाँगाबाट खसाइदियो त हौ।
मैले धोका दिएन भने जस्तो भयो।
कति खाने है?
पेट चाहिँ दुख्यो। अघि चाउचाउ अन्डा खाएको छ र पनि पछि लागेको छ हो। मैले चाहिँ के खाएको छुइनँ। अन्त हो त हो। आफै बनाउनुहुन्छ अनि नुन कडा अरे हो। तर ठिक्क छ, मिठो छ हौ।
कोक भन्ने चिज थिएन।
मेरो भात चाहिँ खाइसक्छु नि म त।
खाइहाल्छस् त्यति सबै
नखा। दादाले खाऊ एउटा राख, भोलि बिहान खाऊ न। म नि भयो
खान्छ होइन, खा।
अगस्त हुन्छ।
उसलाई मनपर्ने अरे।
मलाई भनेर खासमा छोराको लागि चाहिँ बनाएको राख्नु। म चाहिँ भात पकाइदिनँ भनेर
खाऊ एउटा जाने
पठाइदिनु न त अनि बाहिर।
के
मैले अब खाइसकेँ,
यो बोकेर जा बाहिर खा, जा फेनमा बसेर खा न बाहिर। ऐ बोकेर लैजा बाहिर खा।
म एक टुक्रा खान्छु ल, जाऊ लगेर जाऊ।
यहाँ देख्यो भने खानु मन लागिहाल्छ। अहिले पाउँदैनस् त्यो पनि खानु। जा जा बोकेर जा, नखाने।
अघाएपछि चाहिँ म चाहिँ मरेर
अगाडि।